नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको एकता अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा 5 विदेशी सहित नेपालका 21 जना मूर्तिकारहरू धमाधम मूर्ति निर्माण गरिरहेका छन्। कार्यशालामा भारत, जापान, जर्मन, इजरायल र मलेसियाका चर्चित मूर्तिकारहरू मूर्तिहरू निर्माणमा व्यस्त बनेका हुन्। कार्यशालाका लागि आवश्यक ढुङ्गाहरू धरानको पानबारीबाट ल्याइएको छ। तिनै बडेमानका ढुङ्गालाई क्रेनले इटहरीसम्म ल्याएर नयाँ स्वरूपमा परिवर्तन भइरहेका छन्। बडेमानका ढुङ्गाहरूमा कलाकारले विभिन्न शीर्षकका मूर्तिहरू निर्माण गर्नेछन्। एकता कार्यशाला नाम दिएको कारण केही मूर्तिहरू यसै शीर्षकसँग सम्बन्धित बन्नेछन् भने यहाँको प्राकृतिक वातावरण, देशको वर्तमान परिस्थिति लगायतका भावहरू समेटिएका मूर्तिहरू पनि निर्माण हुने आयोजकले जनाएका छन्।
लागेको कुरा आफ्नो विचारलाई चाहिँ नि एउटा आकृतिको माध्यमबाट चाहिँ नि एउटा ढुङ्गालाई चाहिँ नि एउटा सौन्दर्य र त्यसलाई कलात्मक बनाउनेतर्फ चाहिँ उहाँहरूले विशेष जोड दिनुभएको छ र त्यस्तै प्रकारको चाहिँ नि एउटा मेसेज दिने, कन्सेप्चुअल वर्क मेसेज दिने टाइपको एउटा कलाकृति निर्माण हुँदैछ यहाँ।
अन्य कलाकारले पनि यस्तै रोमाञ्चक फरक फरक भावहरूलाई ढुङ्गामा खोप्दैछन्। कलाकारहरूले बनाउँदै गरेको मूर्तिको पूर्ण चित्र देखिन थालेको छ। कार्यशालामा सहभागी हुन आएका विदेशी मूर्तिकारहरूले कलात्मक मूर्ति निर्माणसँगै ताल तलैयाको स्वच्छ वातावरणले आफूलाई मोहनी लगाएको प्रतिक्रिया दिएका छन्।
बहुत अच्छा यहाँ का एक अलग तरह का कल्चरल देखने के लिए मिल रहा है और यहाँ के लोग इतने अच्छे हैं कि मेरे पास उसके लिए शब्द नहीं है कि मैं व्याख्या करूँ। बट नेपाल बहुत खूबसूरत है और यहाँ के लोग भी बहुत खूबसूरत हैं।
नेपाल र भारतका गरेर वार्षिक हजारौं पर्यटक र सयौं पिकनिक टोलीले भ्रमण गर्ने ताल तलैयाको वातावरण कार्यशालाको लागि अत्यन्त अनुकूल बनेको अन्य कलाकारहरूको बुझाइ छ।
एकताको कुरा हो। मैले यो दुईटा अलग अलग अस्तित्वहरूलाई एउटै गाँठोमा बाँधेको जस्तो एउटा सिम्बोलिकल त्यो फर्म बनाइरहेको छु। यसमा अब खासै भन्यो भने धेरै कुराहरू छैन, तर यसलाई अब एकताको गाँठो भन्ने शब्द जस्तो नेपालीमा भन्दाखेरि।
Heart of Nepal, because this is made from stone of Nepal. You take from here.
This is your first time in Nepal?
Yes.
How is Nepal?
Nepal? I not so look Nepal. For me, it's all Nepal is here.
दिनभरि मूर्ति बनाउन तल्लीन हुने कलाकारहरू रातमा भने खानापछि नाचगानमा पनि उस्तै रमाउँछन्। कार्यशालामा सहभागी भएर विभिन्न प्रकारको नेपाली संस्कृतिहरू हेर्ने मौका मिलेको विदेशी कलाकारको प्रतिक्रिया छ। कार्यशालाको सम्पन्नपछि निर्माण भएका मूर्तिहरूको अवलोकन तथा प्रदर्शनी गराइनेछ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।